हेलो हेलो, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel नाति एन्ड बाजे भ्लग। हामी नाति बाजे उठिसकेका छौँ। आज चाहिँ हाम्रो घरमा फेरि भव्य रमाइलो हुनेवाला छ। यहाँहरूले मेरो च्यानललाई हेर्दै गर्नुहोला। मेरो दुईटा नाति, मेरो रोजन नाति र अनमोल नातिको पालामा मैले चाहिँ युट्युब च्यानल मेरो ब्लग मैले चलाएको थिइनँ। हजुर, पैसा, त्यही भएर दुईटा नातिको चाहिँ बेबी सावरको ब्लग मैले। हजुर, हो, मेरो नातिले मलाई बोल्नै दिँदिनँ कि फेरि। आया ऊ यस्तो आया, अरूले गाली गर्छ नि, यहाँ कस्तो नाति रहेछ, बाजेलाई घाँटीमा समातेको भन्छ नि, बाजेलाई माया गर्नुपर्छ। चुप गर छिटो बाबा, छिटो गर्छु। यस्तो हो। अब चाहिँ ओ नाति चाहिँ ज्ञानी रहेछ, बाजेलाई धेरै माया गर्दछ भन्छ। ओ ल, देख्नु हो त गाइज। सो आज चाहिँ मेरो सानो महाराज, मेरो सानो नाति, मेरो आउनेवाला नातिको हामी बेबि शावर भव्यसँग मनाउँदैछौँ। हामी सब फ्यामिली मात्रै है। सम्झिन त अब सबैजना इष्टमित्र अब साथीसँगै यहाँ पोर्चुगलमा पनि हुनुहुन्छ, यहाँहरू सबैलाई सम्झिँदै, तर हाम्रो फ्यामिली मात्रै अहिले, किनभने मेरो बुहारीको बिचरा अलिकति कन्डिसन पनि अलि त्यति फ्रेस छैन होइन, उसलाई अलिक गाह्रो गाह्रो भएको छ। अब हाम्रो बाबु आउनलाई अब धेरै बाँकी छैन, मात्र 2-3 हप्ता मात्रै बाँकी छ, 15-20 दिन बाँकी छ। त्यसैले सो आज हामी मनाउन गइरहेको छु मेरो सानो महाराजको बेबि शावर। सो हेर्दै गर्नुहोला, आज चाहिँ भव्य हुनेवाला छ। मैले हिजो अस्तिदेखि मैले गरेको मेरो तयारी चाहिँ मैले यहाँहरूलाई देखाइसकेको छु, मेरो प्रिपेरेसन देखाइसकेको छु। आज हामी चाहिँ यहाँ डेकोरेसन गर्नेछौँ होइन, डेकोरेसन गर्नेछौँ अनि हामी फेरि मेरो सानो महाराजको बेबी सावरको केक काट्नेछौँ। मेरो युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। सो यति भन्दै अब हामी जाँदैछौँ। अब त हामी बल्ल उठ्यौँ होइन। हजुर, ए पैसा रहेछ मेरो बाबुले यस्तो छ क्या, सानो हुँदा त म बोल्थेँ नि त है, अब त मेरो नाति ठुलो भयो, मलाई त अब यस्तै भन्छ क्या। हजुर, खोइ पैसा? ए, बस्छ भनेको पैसा, खोइ पैसा? मेरो नाति ठुलो भइसक्यो, अब पैसा चिन्ने भइसक्यो। अब दोकान गयो भने ललिपप भन्छ, किन्डर जोय भन्छ, यस्तो हुन्छ। अब अर्को आउनेवाला छ, अर्कोले अब फेरि के के भन्छ है। म मेरो लाइफको सबै भिडियोहरू यहाँ बनाउने छु, मेरो भिडियोलाई हेर्दै गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। ओके, let's go. हामी अब डेकोरेसनतिर लाग्छौँ। अब म बल्ल उठेछु, अब मुख सुख धुन्छु। मेरो छोरा बुहारी चाहिँ आज हस्पिटल गएको थियो बिहानै होइन, अघि बिहान 8 बजी। उनीहरू सायद हस्पिटल गएर आएर पनि सुतेको होला, निन्द्रा पुगेको छैन होला। म चाहिँ धेरै डिस्टर्ब गर्न चाहन्न, किनभने हामी चाहिँ लगभग हिजो अबेला सुतेको नि त, हामी त सधैँ सुत्ने एकदम ढिलो हुन्छ यहाँ चाहिँ। यहाँ अहिले चाहिँ लगभग 1 बज्न लागेको छ दिनको, सो नेपालमा चाहिँ 5 बज्न लागेको छ होला। ओके बाबु, I love you भन्दै बाबा, बाबा I love you भन्छु, I love you भन्छु, अनि नमस्ते पनि भन्छु नि त। अनि गिभ मी ललिपप भन्छु बाबा, ललिपप हो त। ओके, मेरो राजा, मेरो ठुलो राजा, सबभन्दा ठुलो राजा घरमा मिस्टर रोजन। अब ऊ सानो राजा भन्दा भन्दा ऊ चाहिँ बिचको माइलो राजा भयो, अब सानो राजा त महाराजा आउँदैछ। ओके, म आफ्नो घरको खुसी, मेरो परिवारको खुसी यहाँहरू सम्पूर्णलाई सेयर गरिरहेको छु। प्लिज सपोर्ट गरिदिनु होला हाम्रो फ्यामिलीलाई। ओके ल, सो डेकोरेसनको लागि हामीले थोरै थोरै सामानहरू तयार गरेको छौँ। यो चाहिँ मैले यहाँ बनाएको है। म यस्तो गर, यो तिमीले हेऱ्योलाई मालामा हेरे उन है यसमा। ल सो गाइज, हामी उठेर खाजासाजा सबै खाइयो होइन। मेरो बाबुलाई पनि खानासाना खुवाइयो। सो हामी चाहिँ अब बेलुकाको अब हाम्रो बेबी सावर प्रोग्रामको लागि डेकोरेसन गर्न जाँदैछौँ। अब हाम्रो डेकोरेसन एरिया रहेको छ यतातिर, यो साइडमा। अब डेकोरेसन गर्छु मैले, कसरी गर्छु हेर्दै गर्नुहोला। सो रेडी टु डेकोरेसन। म चाहिँ यहाँ हजुरहरूलाई म आज मैले के के बनाएको छु देखाउँछु है त। यो चाहिँ यो मैले समाउने बुढा बाको महाराजा बोय ग्रान्डफादर टु बी। यो चाहिँ मलाई है, यो दुइटा मलाई, अनि यो मायालाई मम्मी टु बी, यो मायालाई। अनि हजुर अन्त नि त्यस्तै गर्छ कि यस्तो। खोइ त उ यहाँ त एउटा भेटिनँ त मैले। यो चाहिँ ए यहाँ मम्मी टु बी, यो चाहिँ मायालाई होइन, मायालाई यो, अनि यो चाहिँ मायालाई होइन, अनि यो चाहिँ ड्याडलाई, अनि यो चाहिँ यो पनि ड्याडले समाउँछ कमिङ सुन है। अनि यो चाहिँ मेरो अनमोल राजालाई बिग ब्रदर टु बी भनेर है। सो अब यति चाहिँ यहाँ बनाएको छ। यहाँ चाहिँ यो अब यो चाहिँ हामीले बेबि सावर, यहाँ चाहिँ पोर्टुगलमा चाहिँ यस्तो बेबि सावर भनेर चाहिँ पाइएन होइन, त्यही भएर यो चाहिँ यहीँ घरै बनाएको हो। ल माया अब यो तिमी हाल त बस, मायाले यहाँ बस्ने काम। माया कस्तो लागिरहेछ
रमाइलो लागिरहेछ।
हजुर बेबि सावर? यस्तो छ हाम्रो अनमोलको र रोजनको पारोमा चाहिँ अब बाजेको नाति बाजे भ्लग सुरु भएको थिएन। अब चाहिँ यो मेरो सानो महाराजाको पालोमा चाहिँ बेबी बाजेले भ्लग चलाउने भयो, भ्लग गराउने भएको र बेबी सावरको भ्लग आउँदैछ गाइज, हेर्दै गर्नु होला। हाम्रो आज फ्यामिलीमा भव्य रमाइलो कार्यक्रमको योजना भइरहेको छ। त्यो बेबि सावर चाहिँ मैले बनाएको होइन। फेरि अब हामी चाहिँ यहाँ पोर्टुगलमा चाहिँ यस्तो बेबि सावर ब्यानरहरू नपाएर चाहिँ मैले त्यो आफैले बनाएको होइन, त्यहाँ चाहिँ त्यो चाहिँ। र फेरि हामी हिजो अस्ति बेलुका हामी भान्जी पूजा भान्जी र पुकार बाबु थियौँ, गएको थियौँ। र फेरि बाबु लियनको बेबी सावरको यो चाहिँ हामीले पायौँ होइन। सायद उहाँहरूले यो चाहिँ नेपालबाट मगाउनु भयो जस्तो लाग्छ मलाई, यहाँ त मैले पाइनँ, धेरै खोजेँ होइन। सो अब फेरि यो खालको बेबि सावर पनि म त्यहाँ टाँस्छु। Thank you पूजा भान्जीलाई होइन, thank you so much to supporting always to us. Okay baby shower यो पनि दामी छ, म पनि यो फेरि यो बनाएर टाँस्छु है त।
चौबन्दीमा पटुकी बाद छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाद छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने।
आज चाहिँ हामीले यसपालि चाहिँ बेलुन धेरै नझुन्डाउने भनेर यतातिर यतातिर गरेको। अब लगभग डेकोरेसन यतातिरको सिद्धियो। अब यहाँ टेबलमा चाहिँ भरे अब दादा केक लिन गयो, आएर फेरि गर्छ। यो भ्लग चाहिँ हामी भोलि बाबु ठुलो भइसकेपछि हाल्ने हो, अहिले हाल्दैन। यो चाहिँ हामीले सम्झनाको लागि राखेको। अनि यो आजको मेरो सानो महाराज, मेरो सानो महाराज हो है। आज यो भनौँ न 48 वर्षको उमेरमा तिनवटा तिनवटा नातिको बाजे हुनु पाउँदा पनि एकदम खुसी लागिरहेको छ होइन। अब 39-40 वर्षमा ससुरो भइएको थियो। आज यो 8-9 वर्षको ग्यापमा छोरीतिरबाट एउटा नाति र छोरा बुहारीतिरबाट अब दुईवटा नाति, अब धेरै छैन, 2 हप्ता 3 हप्ता मात्रै बाँकी छ। So I am so lucky. म धन सम्पत्तिले म भरिपूर्ण नभए पनि मेरो घर परिवारको माया सपोर्टले म एकदम प्रसन्न छु, खुसी छु। मेरो भनौँ न कुल पितृ देवी देवताप्रति पनि म एकदम प्रसन्न छु। मेरो सब मनमा आँटेको पुगिरहेको छ र मेरो युट्युब च्यानलमा जोडेर रहनुहुने मेरो साथीहरूलाई पनि मेरो यो खुसी सेयर गर्न गइरहेको छु। सो अब मेरो छोरो केक लिन गएको छ, केक लिएर आउँदैछ होइन, त्यो पनि म देखाउँछु। हाम्रो भिडियो खतरा हुनेवाला छ, हेर्दै गर्नुहोला। ओके, मेरो बाबुको, मेरो सानो राजाको, सानो महाराजाको वेलकमको लागि यहाँ डेकोरेसन सामान हामीले यहाँ मैले देखाइरहेको छु होइन। यो चाहिँ अब पूजा भान्जीबाट ल्याएको होइन, यो चाहिँ मैले बनाएको, यो पूजा भान्जीले दिनुभएको होइन। Thank you भान्जी। र हामीले पहिला चाहिँ यो चाइनिजमा खोज्न जाँदाखेरि मम टु बी यो खोज्दा नपाएको होइन, अब भान्जीले कतै मगाउनु भयो। जस हामीलाई एकदम इम्पोर्टेन्ट चिज इम्पोर्टेन्ट टाइममा दिनुभयो। Thank you भान्जी। ओके, अब लगभग अब हाम्रो यो अब घरमा झिलिमिली झिलिमिली भइसकेको छ होइन। मैले यहाँहरूलाई अघि नै भनिसकेको छु। यतातिर अब मेरो छोरा नाति चाहिँ अब एकदम बेबीको सावरको लागि रेडी छु। हाम्रो सामानहरू डेकोरेसन होइन, यता welcome होइन, हाम्रो यो कार्यक्रमको welcome बेबी शावर 13 मे 2025 है त। सो यतातिर रहेको छ मेरो राजाको खेल्ने डेकोरेसन, यो यसको गन्जाङ मानाङहरू हो है। सो अब यतातिर रहेको छ। अब हल्का म यसरी डेकोरेसन हजुरहरूलाई देखाउँछु होइन। यो अब हाम्रो मेरो घरको अब छोरा बुहारी भइहाल्यो होइन।
ल मेरो छोरा नि उभिने।
ल ल हाम्रो ल बाबुको पप खै, पप बाबु त यस्तै छ,
लिएर आइज छोरा।
सिधा गर्नु अलिक सिधा भयो। यो स्क्रिनसट लिनु
ल भयो।
यस्तो यस्तो। अब हाम्रो चाहिँ यहाँ अब क्यामेराम्यान नभएको कारणले यस्तो गरिरहेछौँ है हामी चाहिँ।
ए यो बच्चाले
ल मेरो आनेवाला नातिलाई एकदम welcome छ। ल चुप गर त्यहाँ अमिर।
मैले ल गरिसक्यो त।
ल बाबुले पनि चुप गर यहाँ।
ल
पैसा पर्ला चुप गर भन्नु। ल भाइलाई माग एकचोटि, यता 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 भाइ
बाबुलाई मा गर्न त उस गर्नुपर्छ क्या।
ऊ गरिसक्यो। ल ए भाइ भन्ने ल है बिग ब्रदर है मिस्टर अनमोल गुरुङ। ल
बाबु र
यो उसमाथि बसौँ यहाँ।
के ए बाबु मेरो मोबाइलबाट बाबु र मेरो के अरे बाबुले चुप्पा गरेर खिचिदिनु न, कस्तो मजाले गर्छ मेरो छोराले।
ल अब केक काटौँ त है।
ल गर्ने त नि गर्ने।
ल ल अब केक काटौँ।
यसरी यहाँबाट चुप्पा भाइलाई चुप्पा गरेछ नि त। ल बेबीलाई
खोल्छ खोल्छ
सेत्तरीका
म खिचिदिन्छु
हस्
गरिदिइहाल्छ नि बाबुले। ल
बेबी
बाबु त्यसो गर्न, त्यसो युट्युबमा राख्ने फोटोहरू।
एकछिन।
बेबी यता आइस न,
ल ऊ भाइलाई मागा चाहिँ सानो एकचोटि। ल मेरो
छिटो
ल भाइलाई माया गरेपछि छिटो ल।
आयो टाउको
राम्रो आएको चाहिँ
ल ल अब काट। मेरोबाट कि तिम्रोबाट?
यसैबाट ल्याउनु हुन्छ।
ल ल ल अमिरको लामो हातले लिइदेऊ न त्यसोबाट।
धेरैबाट ल्याउने हुन्छ। ल आउनु आइज बाबा, यहाँ बिचमा आइज मेरो छोरा।
ल
पुरै नल्याउने एउटा पुरै त अट्दैन होला क्या त्यस्तो सेल्फीमा त।
हामी यस्तो गरिदिन्छौँ।
ल
ल
फेरि कोहीहरू यहाँ केक काट्नलाई रेडी कि?
त्यो वानमा गर्नुभयो भने टाढा देखिन्छ तपाईँ अलिकति यता।
ल भयो।
त्यो भिडियो भइरहन्छ।
ल अब हाम्रो चाहिँ अब फोटोको कार्यक्रमहरू लगभग लगभग भइसक्यो है। यो यता राख्नु त खोल्यो यता। ल लाइटर खोइ, लाइटर ल्या
के छ
यसो नि
क्यान्डल यहीँ क्यान्डल बाल्नु यहाँ गाडौँ है,
पहिला क्यान्डल एउटा बिचमा गाडिदियो भने त्यो झिलिले त्यसमा बाल्न मिल्छ र
यहाँ गाडेँ है, यहाँ
यो पनि झिरेर पनि बाल्ने खास उस हो नि त, यहाँ गाड्नेवाला हो नि त।
के
यो
हो र?
होइन होइन छोड्दै हामी यस्तो गर्ने हो कि अब के हो, ह्याप्पी बेबि शावर भन्ने हो के भन्ने हो?
केही भन्नु पर्ने गर्ने हो, ताली बजाउने त्यति त हो नि।
बाल्दिउँ है त यो वाला। त्यो लाइटर पनि बल्दै नबल्ने रहेछ र।
बोल्नु दियो बाबु फु गर्ने होइन अहिले एकछिन,
एकछिन है, एकछिन है, एकछिन।
अहिले बोल्न दियो।
Happy birthday to you.
Happy birthday ए आमा, बाई बाई welcome भनिदियो न, बाई welcome भनिदियो न।
Happy birthday. Happy birthday to you.
ल ल सो हामी चाहिँ अब
ए ल नि त, यसरी यसरी उस गर्ने।
यसरी खिचेको त यसरी त फोटो त स्क्रिनसट लिनुहुन्छ पछि।
दिन्छु कि, त्यही भएर त मैले भिडियो गर्ने भनेको त।
ल
ल हामी चाहिँ अब एकदम हामीले फोटो सिजन यताउता भइसक्यो है। अब हामी चाहिँ केक काट्नेवाला छौँ। मेरो एकदम बेबी के सावर गर्दैछौँ है।
ए
ताली ताली ताली
ए
ताली बाबु, ताली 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 ताली।
ताली, ल ताली बजाऊ, म यहाँ घुमाउन, म ताली बजाउँछु।
होइन होइन, घुमाउँदा हजुरहरू दुईजनाले ताली।
ए हामी चाहिँ मेरो सानो नातिको खुसियालीमा, मेरो नाति आउने खुसियालीमा हामी चाहिँ फ्यामिली।
ए कति धेरै बेरसम्म बोल्ने है। आमा
बाबु ताली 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 ताली।
ताली। वाइ कति धेरै बेर बोल्ने भने आमामामा है।
ए
आमामामामामा
ल आज हामी फ्यामिली चाहिँ एकदम ह्याप्पी छौँ। हामी त पहिल्यैबाटै ह्याप्पी छौँ है। अब यो सामाजिक सञ्जालमा मेरो युट्युबको मार्फत चाहिँ यहाँहरू समक्ष हाम्रो खुसी चाहिँ हामीले देखाएको छौँ। आशा छ, विश्वास छ यहाँहरू पनि हाम्रो खुसीमा खुसी रहनुहुनेछ। मेरो आनेवाला नातीलाई आशीर्वाद दिनुहुनेछ।
आमामा यो त यति धेरै टाइम बोल्ने रहेछ।
ए ताली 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 मरिसक्यो। ल ल माया,
ए
ताली बेबी फु गरिस।
ल मेरो ए welcome भाइ, ए बिग ब्रदर, बिग ब्रदर हो मेरो।
ए
ल ए
काटी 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 काटी
ह्याप्पी बर्थडेमा ह्याप्पी बर्थडे हुन्थ्यो, हामी ह्याप्पी बेबि शावर है। ल ल भयो,
मेरो बेबीले खाने।
हो त्यो हातले उ गर्दै गर्ने
ल ल त यो उता राख ल।
है।
मामा बाबा, गुड जब।
मैले यहाँहरूलाई भनिसकेको छु। अब हाम्रो जम्मा 2 हप्ता मात्रै बाँकी छ मेरो सानो महाराज आउनको लागि। मेरो राजा नाति रोजन, राजा नाति अनमोल, अब आउने चाहिँ महाराजा मेरो कान्छा नाति महाराजा आउँदैछ।
बेबीलाई बाबुलाई दिनु।
So we are so happy.
बाबा
Okay, thank you.
हस् हस् हस्, म दिइहाल्छु नि मेरो छोरालाई त।
ए बाबुले खुलाएन?
खुलाएको हो दुईचोटि।
ओहो हो, मेरो राजालाई
Thank you mamma, thank you daddy भन्छ बाबा।
ल
Thank you.
ल,
पहिला बाबुलाई खुवाइदिनु।
मेरो नातिलाई big brother to be. Okay okay, मेरो बुहारीलाई मम टु बी।
Okay भन्छ
ल धेरै धेरै बधाई छ मेरो बुहारीलाई, मेरो छोरालाई पनि धेरै धेरै बधाई।
हस् बाबा, हजुरलाई पनि बधाई।
मलाई पनि ग्रान्डफादर भएकोमा झन् मलाई त कति हो कति बधाई। ल मेरो छोरालाई पनि धेरै बधाई। दुईटा छोराको बाउ हुँदैछ, जिम्मेवारी थपिँदैछ। सधैँ सुखी रहनु, खुसी रहनु, स्वस्थ रहनु, फ्यामिलीलाई सधैँ माया गर्नु।
न ल
ल
बाबुलाई हो त नि, यहाँ छ त।
किन बाबुले खुलाइदिएन हो? सो ओके, अब मैले पहिला पनि भनेको छु, हाम्रो यस्तो कार्यक्रम यहाँ यसरी यो पोर्चुगलको ठाउँमा यसरी गरिरहँदा मैले चाहिँ एकदम मेरो मनले चाहिँ मेरो आफ्नो आफन्त इष्टमित्र सबैलाई सम्झिन्छु।
यो त उसै उस रहेछ त है,
मेरो घरको फ्यामिली होइन, मेरो छोरी ज्वाइँ नाति, मेरो वाइफ होइन, मेरो उता सम्झी
मिठो रहेछ है। ए
आयो
सम्झिने मेरो बुहारीको बाबा आमा होइन, सम्झी सम्झिने मेरो अब इष्टमित्र सम्पूर्णलाई र मेरो आफ्नो दाजुभाइ थलक
ऊ यहाँ छ त, यहाँ न निकाल खाइस न, निकाल खाइस न।
मम्मा
इष्टमित्र सबैलाई मैले एकदम सम्झिँदै र यस संसारको हरेक कुनामा रहनुहुने मेरो सम्पूर्ण आफ्नो आफन्तलाई सम्झिँदै हामीले यो कार्यक्रम गरिरहेको छौँ। प्लिज यहाँहरूले मेरो नातिलाई आशीर्वाद दिनुहोला।
भिडियो आयो कि बाबुलाई।
र अब यो पोर्चुगलको कोइम्ब्रामा रहेको मेरो चिनजान मेरो आफन्त बाबु नानी, पुकार भान्जा, पूजा भान्जी भयो, उता पुनम नानी बाबु भयो, उता हाम्रो गोविन्द भाइ बहिनी होइन, हाम्रो अजय बाबु भयो, अनि हाम्रो ऊ के अरे अजयसँग काम गर्ने बाबु
यो यो
विवेक,
विवेक बाबु भयो, त्यो नानी निशा नानी, दीपक, विनय, मेरो भदै विनय, सबैलाई मिस गर्दै हामीले चाहिँ यो कार्यक्रम आज भविष्यमा मनायौँ होइन।
निशा, दीपक, विनय
अब केही छ हामी अब भिडियो क्लोज गर्छौँ। अब हाम्रो भिडियो अब प्रिपेरेसनको भिडियो लामै भइसकेको छ। अब हाम्रो खासै यो केक काट्ने अब त छोटो छोटै भयो। माया एकदम खुसी छ नि होइन?
हजुर
अब मैले धेरैचोटि भनिसकेँ, मेरो दुईवटा नातिको पालामा चाहिँ म भ्लगर थिएन क्या, म युट्युब च्यानल थिएन, त्यही भएर फोटो फोटो थियो।
खुसी छु।
अहिले चाहिँ मेरो आनेवाला महाराजको लागि चाहिँ हामीले बेबि शावर मनायौँ, खुसी लाग्यो। अमिर कस्तो लाग्यो?
जरो
ल एकचोटि ल अब यहाँ अब सामाजिक सञ्जालमा एउटा दुईवटा छोराको बाउ हुँदाखेरि कस्तो छ फिलिङ, कस्तो छ सोचा एकचोटि सेयर गरिदिउँ न त।
खै त्यो चाहिँ अलिकति मिर्चो पाखेन मैले नि, तर म आफूले गर्न जान्थेन होला यस्तो चिजहरू। अब तपाईँले अब सबै प्रिपरेसन तपाईँले गर्नुभयो, त्यसको लागि धन्यवाद।
होइन हो, त्यो त म जसरी गरिहाल्छु होइन। तँलाई कस्तो अब खुसी लागेछ होइन? अब तँलाई खुसी लागेछ, अब दुईवटा छोराको बाउ हुँदैछु एकदम होइन। अब बच्चाहरू छोराहरू जति धेरै भयो बाउको त्यति हिक्मत बढ्छ अरे के, बलियो बलियो अब मेरो पनि भन्ने हुन्छ होइन।
म खाने
अब अहिले चाहिँ अब ऊमाथि एउटा जिम्मेवारी थपिएको छ होइन। यो त हरेक छोरा मान्छेलाई हुने जिम्मेवारी हो, कसैले पनि मन ब्याक गर्नु हुँदैन, हिक्मत अगाडि बढाउनु पर्छ प्रत्येक लोग्ने छोरा मान्छेको जातले होइन।
काटिदिन्छु है, म काटिदिन्छु।
छोराछोरीको लागि दुःख गर्नु भनेको एउटा प्राउड फिल गर्नको लागि मेरो बच्चा छ र पो मैले दुःख गरेको छु भन्ने हुन्छ। बिचरा नहुनेहरूको त भगवान्ले नदिनेहरूलाई त कति दुःख लाग्यो होला नि त मनमा होइन। सो यति भन्दै हाम्रो फ्यामिली अब हाम्रो ब्लग यहीँ क्लोज गर्छौँ। हामी फेरि अर्को नयाँ ब्लगमा छिटै भेट्नेछौँ। मात्र यति हो कि मेरो ब्लगलाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिसक्नु भएकोले सब्सक्राइब गरिदिन्छु भने नगर्नु होला, त्यो फेरि ब्याक हुन्छ। जति पनि सब्सक्राइब गरिसक्नु भएको छ धेरै धेरै धन्यवाद सबैजनालाई। र नयाँ नयाँ जोडिनु हुने मेरो च्यानलमा नयाँ नयाँ साथीहरूलाई प्लिज मलाई सब्सक्राइब गरिदिनु होला। मेरो नाति एन्ड बाजे भ्लगलाई अगाडि बढाइदिनु होला। सो यति भन्दै हैन हामी आजलाई हाम्रो भिडियो यहीँ क्लोज गर्छौँ। अर्को भिडियोमा छिट्टै भेट्ने बाचाको साथ आजलाई bye bye, Happy बेबी शावर है,
Bye bye.
Bye.
Bye bye.
ए नानी, ए नानी, ए नानी, सम्हाल सम्हाल तिम्रो जवानी। ए नानी, ए नानी, ए नानी, सम्हाल सम्हाल तिम्रो जवानी।
राम्री देख्यो कि पछि लाग्ने केटाहरूको जातै बैमानी। हे राम्री देख्यो कि पछि लाग्ने केटाहरूको जातै बैमानी। जसले पनि फसाउन खोज्छन्, जसले पनि फसाउन खोज्छन्, कसरी सम्हालौँ मेरो जवानी। राम्री देख्यो कि पछि लाग्ने केटाहरूको जातै बैमानी। हे राम्री देख्यो कि पछि लाग्ने केटाहरूको जातै बैमानी।
यो नाति बाजे भ्लगलाई लाइक, सब्सक्राइब र बेल आइकन पनि थिचिदिनु होला है साथीहरू।